ज्योति मगर भनेको कुखुरालाई च्यापेर भाले मलाई भोट दिए है भनेर एकदम कुखुरी कहाँ भन्ने टाइपकी होइनन्। ज्योति मगर भनेको फेरि मने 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 म्या भन्दै त्यसैलाई भोट हाल है भनेर भन्ने त्यो वाहियात काम गर्ने होइन। र तपाईँ यिनीहरू भनेको कलाकारिताको लागि फिट मान्छे हुन्। यिनीहरूले राजनीतिमा आएर मिसकल गर्दा राजनीतिलाई घाटा छ। ए बाबा, अहिले त प्रधानमन्त्री भन्ने पद त चोर बजारमा बिक्री गर्न राखिएको चोरीको सेकेन्ड ह्यान्ड मोटरसाइकल जस्तो भयो यार। मजाक गर्नुहुन्छ तपाईँहरू।
ज्योति मगरलाई पनि त आरोप लाग्ला नि, कलाकारिता गरेर बस्नु किन राजनीति गरेको भने ज्योति मगरमाथि पनि आरोप लाग्ला।
राजनीति गरे भन्दा नि त्यो उनले जवाफ दिने कुरा हो। अब उनले कमसेकम खोवालुङ गएर म किराँत जस्तो हुँ भनेर नाटक त गरेकी छैन नि बालेन शाहले जस्तो। अनि माला लगाइदिन लाग्दा माला फ्याँकेकी त छैनन् नि, क्यामेरा मेनलाई लछार पछार पारेर त्यो क्यामेरै थुतेको त छैन नि, मोबाइल फुटाइदिएको त छैन नि। रवि लामिछानेले त्यो नभने उनलाई बस्न खानै दिँदैनन्। रवि लामिछानेको त पार्टी कब्जा गर्न अगाडि बढिसके। संसदीय दलको नेता बन्नको लागि पार्टी सभापति नभइकन मिल्दैन। त्यसकारण रवि लामिछानेलाई जेल पठाएर भने पनि उनी संसदीय दलको नेता बन्ने ताउरमा छन्। अब त्यो पार्टीको के कुरा गर्ने यार? त ड्रागन मिडियामा हेर्नु होला, चिनिया कूटनीतिज्ञले कडा चेतावनी दिएका छन्, नेपालमाथि जुनसुकै एक्सन हुनसक्छ भनेर डरमर्दो चुनौती पनि दिएको अवस्था छ। त्यसकारण फ्री तिब्बत मुभमेन्ट उक्साउने दलाई लामाको प्रतिनिधिको रूपमा कुन्नी पञ्चेन लामा कि के भन्ने व्यक्तिलाई यहाँ रिम्पोछेलाई ल्याएर बालुवाटारमा स्वागतका साथ लगेर यो के सन्देश दिनु?
दर्शकबिन, यति बेला हाम्रो सामु राजनीतिक विश्लेषक पुण्य गौतमजी हुन्छ, त्यसको समस्या विषयमा कुराकानी गर्दैछौँ। सहकारी पीडितले अब चाहिँ न्याय पाउने भयो होइन, रवि लामिछानेले न्याय दिन्छु भनिरहेछन्।
किन रवि लामिछाने आफै अन्यायकर्ता हुन्, न्याय कहाँबाट दिन्छन्? जो मान्छे सहकारी पीडितहरूलाई सताउनको लागि अगाडि बढेको छ उसले न्याय दिन्छ भन्नु र सिकारीले हरिणलाई न्याय दिन्छ भन्नु एकै हो। रवि लामिछानेको यो स्टन्ट र फन्डाको भ्रममा कोही नपरौँ।
हिजो मात्रै रवि लामिछाने चितवन पुग्यो, पत्रकारले प्रश्न गरेका थिए सहकारी पीडितले कहिले न्याय पाउँछन्, सहकारी पीडितले रवि लामिछानेले किन भोट दिने भन्ने जवाफमा रवि लामिछानेले भन्छ अब जवाफ दिँदैन रवि लामिछानेले, अब भनेको समाधान दिन्छ भनिरहेछन्।
र उनी जहिले यस्तै भन्छन्। उनी गृहमन्त्री हुँदा उनले के भनेका थिए जीवी राईको विषयमा? जीवी राईलाई तुरुन्तै पक्राउ गरेर ल्याइँदैछ, खुसखबरी आउँदैछ, ढुक्क हुनुहोस् भनेको होइन। तर अहिले आएर सोच्दा जीवी राई कतै उनकै सेटिङमा विदेशमा भगाइएको त होइन भन्ने छ। र अर्को कुरो के भने जीवी राईले सहकारीको लगानी टिभीमा किन ल्याए? त्यसको मुख्य कारण त रवि लामिछाने रहेछन् नि त।
रवि लामिछानेले भने चुनाव हुन दिनुहोस्, बहुमतको सरकार बन्छ राजसभाको, त्यसपछि सहकारी पीडित न्याय पाउँछ भनिरहेछन्।
रवि लामिछानेले जे भन्यो त्यो पत्याइदिनु पर्ने, होमा हो भन्नुपर्ने। रवि लामिछाने यो अगाडि सरकारमा नपुगेको मान्छे हो र रवि लामिछानेको पर्फर्मेन्स नदेखिएको हो र सार्वजनिक खरिद ऐनको मर्म भावना विपरीत फ्रान्सेली कम्पनीलाई राष्ट्रिय परिचय पत्र जस्तो संवेदनशील चिज छाप्न दिएको होइन भनेपछि त्यस्ता राष्ट्रघात गरेको होइन। त्यसकारण रवि लामिछानेबाट माखो मर्दैन, उनी वास्तवमा बालेनको छायामा परिसकेका छन् फेरि। र रवि लामिछानेले गर्ने नाटक हो, स्टन्ट हो। रवि लामिछाने भनेको यो देशको महान नागरिकता त्याग गर्ने मान्छे हो, महान नागरिकता, अमेरिकी नागरिकता कबुल गर्ने मान्छे हो। रवि लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको निशा प्रमाण पनि पेश गर्न सकेका छैनन् नेपाली जनतालाई। कतै उनी अमेरिकाका अङ्गीकृत नागरिक अहिले पनि त छैनन् भनेर बेनिफिट अफ डाउट लिन सक्ने ठाउँ उनले राखेका छन्।
रवि लामिछानेको त्यहाँ स्थानीयले भनेको सुन्नुभयो कि नै, रवि लामिछाने चितवनमा आइरहनु पर्दैन, हामी छौँ रवि लामिछानेले जिताउने भनिरहेछन्।
त्यसैले स्थानीय त कार्यकर्ता हुन् नि ती, त्यहाँका कोर जनता भन्दा पनि उनका कार्यकर्ता छन्। तर डेफिनेटली रवि लामिछाने यसपटक पहिलाको जस्तो अवस्थामा छैनन्। त्यसमा पनि बालेन शाहका मान्छेले उनलाई अन्तर्घात गर्न तयार छन्, जसरी झापामा बालेन शाहलाई उनी अन्तर्घात गर्न तयार छन्। यिनीहरूको बिचमा मनभेद छ, मतभेद छ, यिनीहरू आफै मिल्न सकेका छैनन्। घिउ बेचुवा तरबार बेचुवा जस्तो नदीको दुई किनार हुन खोजिरहेका छन्। अब रवि लामिछानेको कुरा के गर्ने? उनको आधार इलाकामा भनेको होइन त्यो। त्यहाँ गएर दुर्गा प्रसाईले त्यत्रो कार्यक्रम गरे त उनलाई कार्यक्रम गर्नै रोके। अब तपाईँले देखिरहनु भएको छ यो के को नाटक हो, के को नौटङ्की हो। दुर्गा प्रसाई चितवन गएर कार्यक्रम गर्न पाउने उनको अधिकार हो, लोकतन्त्रमा त्यो अधिकार उनलाई छ, किन रोकियो?
ठिक छ, अहिले भर्खरै दुर्गा प्रसाई पक्राउ परेका छन्,
म यो घटनाको निन्दा भर्सना गर्छु र तुरुन्तै शीघ्राति शीघ्र दुर्गा प्रसाईको रिहाई गरियोस्।
निर्वाचन आचार संहिता उल्लङ्घन गरे भन्ने आरोप लागेको छ दुर्गा प्रसाईमाथि।
होइन, वाक स्वतन्त्रताको उपयोग गर्दा निर्वाचन आयोग आचार संहिता दुरुपयोग हुनुपर्ने यत्रा ठुला बवन्डर अभिव्यक्ति दिएर मान्छे किच्दै हिँडेका छन् रासोपाका उम्मेदवारले। उनीहरू त सत्तारूढ हुन् क्यारे, उनीहरूलाई नछुने, गाई काट्ने उदण्ड अभिव्यक्ति दिएर गाईको मासु खान पाउनुपर्छ भनेर साम्प्रदायिक जातीय लडाइँको भुङ्ग्रो चलाउन खोज्ने खगेन्द्र सुनारलाई मात्र थोरै सचेत गराउँदा पुग्ने यत्रो बवन्डर गरिरहेका छन् होइन। बाख्रालाई भोट हाल, कुखुरालाई भोट हाल भनिरहेका छन्। हिंसा भड्काउने मान्छेको सारा भिडियो अडियो प्रमाण आइरहेको छ, उनीहरूलाई निर्वाचन आयोग आचार संहिताले छुँदैन। तर दुर्गा प्रसाईले
जुन सरकार आए पनि दुर्गा प्रसाईलाई तारो बनाउँछ,
यो सरकारको गलत अभिव्यक्ति, गलत क्रियाकलापको भण्डाफोर गर्दा दुर्गा प्रसाईलाई समात्नु पर्ने किन? दुर्गा प्रसाईले के गरेका छन्? लोकतन्त्रभित्र उनले आफ्नो अभिव्यक्ति दिएका छन्।
चुनाव भाड्न खोज्यो भन्ने आरोप छ दुर्गा प्रसाईले।
होइन, उनले त्यो त घोषित रूपमा भनेका छन्, हामी चुनाव हुन दिँदैनौँ भनेका छन् होइन। अब त्यो बापत उनीहरूलाई लगेको हो भने बेग्लै कुरा हो। उनले त लुकाएका छैनन्, चुनाव हुन नदिने भनेर उनले भनिरहेका छन्। उनी एक त संसद पुनर्स्थापनाको पक्षमा पनि देखिन्छन्। त्यसकारण दुर्गा प्रसाईलाई अहिले सरकारले गिरफ्तार गर्नु भनेको यो कायरता हो। दुर्गा प्रसाईको रिहाई शीघ्रातिशीघ्र होस्। अब योजना चाहिँ के देखियो भने कतै उनलाई यो चुनाव अवधिभित्र 24 दिनसम्म थुन्ने त होइन, 24-25 दिन भन्ने पनि छ। साइबर ब्युरोले उनलाई पक्राउ गरेको, निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन गरेको अभियोगमा भन्ने कुरा छ। दुर्गा प्रसाईका सबै गतिविधिलाई मैले वाह भनेको छैन, आलोच्य पक्ष होलान्, तर दुर्गा प्रसाईलाई यो समयमा पक्राउ गर्नु भनेको सरकारको पूर्वाग्रह हो। उनले धेरै ठुला पोल खोल्लान् भन्ने भएछ। अनि अर्को कुरो के छ भने रवि लामिछाने र
दुर्गा प्रसाई त एमालेबाट परिचालित हो, केपी ओलीको मान्छे हो भनिरहेको छन् यति बेला।
को दुर्गा प्रसाई यस्तो उहाँले के लुकाउनु भएको छैन भने झापामा बालेन शाहको सट्टा केपी शर्मा ओलीले जित्नुपर्छ, मेरा हजुरबा हुन् भनेर भनेका छन्। अलिकति दुर्गा प्रसाईलाई देशको माया भएरै होला त्यो भनेको, देश जोगिनुपर्छ भनेर होला। रवि लामिछाने र बालेन शाहका गलत प्रवृत्तिको उनले भण्डाफोर गरे अनि बालुवाटारका गतिविधिहरूमाथि उनले भण्डाफोर गरे। क्रिटिकल अप्रोच राखेको हुनाले उनलाई कराप झ्याप बनाएको भन्ने कुरोमा शङ्का छैन। तर अब दुर्गा प्रसाईका समर्थकहरूले फेरि के के बवन्डर गर्ने हुन् त्यो नगरून्, म दियो भन्छु।
स्वर्णिम वाग्ले कस्तो लाग्छ तपाईँलाई?
स्वर्णिम वाग्ले भनेको अवसरवादी मानिस हुन्, राजनीतिमा अवसरवादको अब्बल नमुना हुन्। बौद्धिक हिसाबले उनी आफ्नो बौद्धिकताको सदुपयोग होइन दुरुपयोग गरिरहेका मान्छे हुन्।
स्वर्णिम वाग्लेले हिन्दू र राजावादीलाई राजसभामा स्पेस छैन भने हुन् र?
एउटा राजावादी मान्छेले चाहिँ एउटा भिडियो बनाएको थिए, यिनले पहिला एउटा मिडियामा चाहिँ यो भनेका थिए अरे। अब अहिले छ्यापछ्याप्ती भएको भिडियोमा चाहिँ होइन, सुन्नु न, तपाईँले प्रश्न सोधेपछि तपाईँलाई पनि समाउला।
तपाईँलाई पनि साइबर ब्युरो समाउलाई स्वर्णिम वाग्लेले उजुरी गरिरहेछन् अहिले।
त्यसो भए त प्रश्न सोध्न पाउने त अधिकार हो नि त। हामीले त बहस न गरेका छौँ। जब मेन विषयवस्तुमा मोहन लामा रुम्बाले यो विषयवस्तु ल्याइदिए मिडियामा, त्यसपछि उनलाई साइबर क्राइम लगाए। हामीले त तथ्यमा गएका छौँ। प्रश्न कुरो के भने एकजना राजावादीले चाहिँ भिडियो हालेका थिए, यिनले पहिला हिन्दू र राजावादी हाम्रो पार्टीमा अटाउँदैन भनेका थिए रे तिनका कुरा अनुसार। अब अहिले चाहिँ त्यो भिडियो एडिट गरेर हिन्दू भन्ने शब्द हटाएर राजावादी मात्रै राखिएको छ भन्ने कुरा आयो होइन।
स्वर्णिम वाग्लेले
अब त्यसकारण स्वर्णिम वाग्ले फेरि रासोपाको फाउन्डर मेम्बर होइन। रासोपा एकदमै गौरवशाली इतिहास बोकेर सङ्घर्षबाट आएको होइन, टपरटुइया मानिसहरूले करियरको लागि गठन गरेको एउटा ग्याङ गिरोह हो।
होइन, स्वर्णिम वाग्लेले चुनाव जित्छ भनेर हराउनलाई चाहिँ यो प्रपञ्च रचिया भन्दैछन्।
एउटा कुरो स्वर्णिम वाग्ले आफै हार्दैछन्, उनले तनहुँको लागि केही पनि गरेका छैनन्, विकासको कामै भएको छैन, उनको भुइँफुट्टा राजनीतिक शैली कसैले पनि पचाउँदैन। स्वर्णिम वाग्ले नेपाली जनतालाई यो जवाब दिए हुन्छ नि त, उनको भियतनामी श्रीमतीको स्ट्याटस के छ, उहाँ कहाँ हुनुहुन्छ? मैले सुनेसम्म उनको श्रीमती, मैले काठमाडौँ पोस्टको एउटा डिटेल्स हेरेको थिएँ, भियतनामी कम्युनिस्ट पार्टीको तर्फबाट मन्त्री भएको व्यक्तिको छोरी हो। उहाँ नेपाली नागरिक हो कि होइन, उहाँका बच्चाहरूको सिटिजनसिपको स्ट्याटस के छ, उनीहरू कुन देशमा छन्, उनीहरू के गरिरहेका छन्, त्यति बताइदिउँ त। मैले बुझेको उनी नवउदारवादी पश्चिमा अर्थतन्त्रको ढाक्रे हुन्। रामशरण महतले उनलाई असीम अनुकम्पा राखे, उनले काङ्ग्रेसले उनलाई के दिएन, प्लानिङ कमिसनको भाइस चेयरम्यान दियो, टिकट दिएन भनेर पार्टी चेन्ज गर्ने मान्छे कुनै सिद्धान्त हुँदैन, विचार हुँदैन। हुन त उनले हँसाएका छन्, हाम्रो विचार फेरि कपी एन्ड पेस्ट गर्लान् भनेका छन्। वास्तवमा भन्ने हो भने स्वर्णिम वाग्ले नेपाली राजनीतिको त्यो धुमकेतु हो जो अवसरको लागि केही समय राजनीतिक आकाशमा चम्किन्छ, पछि आफै बिलाएर जान्छ। अहिले रवि लामिछानेलाई कमजोर बनाउनको निम्ति उनी बालेन शाहसँग मोर्चाबन्दी गरिरहेका छन्, त्योभन्दा बढी केही पनि होइन। अब उनको रिलिजन के हो, धर्म के हो, त्यो उनले जान्ने कुरा हो। विकिपिडियामा यस्तो आएको छ, पहिला चाहिँ क्रिस्चियन भनेर लेखियो, अहिले एडिट गरिएको रहेछ भनेर त्यो मोहन लामा रुम्बाजीले हाल्नुभयो। उहाँ अलि पूर्वीय दर्शन परम्पराको ज्ञाता पनि हो, अब उहाँले त्यसको जिम्मेवारी लिनुहुन्छ। पछि त्यसलाई चेन्ज गरियो भनियो। त्यो आधारमा एउटा कुरो म स्वर्णिम वाग्लेलाई भन्न चाहन्छु, तपाईँ पर्फेक्ट राजनीतिज्ञ हो भने ल हेर्नु त, गगन थापाको बारेमा कति धेरै प्रश्नहरू उठेका छन्, एमसिसीको दलाल बनेका छन्, तपाईँलाई पनि त्यो आरोप लाग्छ हामीले ल्याएको हो। अमेरिकी सैन्य रणनीतिसँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग सालनाल जोडिएको छ र त्यसलाई छाती ठोकेर हामीले ल्याएका हौँ भनेर गर्व तपाईँहरूले गर्नुभएको छ। गगन थापालाई के भनेनन्, कति आलोचना गरे, तर उनमा त अलिकति राजनीतिक संस्कार रहेछ नि। हामी उनको राजनीतिसँग विरोधी छौँ, उनको राजनीति हामीले मन पराउँदैनौँ। मै ठुलो आलोचक हुँ, मैले कैयौँ भिडियोहरूमा बोलेको छु। खै गगन थापाले त राजनीतिक संस्कार देखाएर मलाई कहिले पनि न एट्याक गराए न के गराए होइन। त्यसकारण तपाईँ आफ्नो पुरानो नेता गगन थापासँग सिक्नुहोस्। यस्ता सानातिना खुद्रा मसिना झिना मसिना कुरोमा साइबर जाने राजनीतिक चरित्रको मान्छे त्यसरी जान्छ?
भने पुण्य गौतमलाई मनपर्ने भनेको ज्योति मगर मात्रै हो त?
तपाईँ कुन आधारमा भन्दै हुनुहुन्छ? फेरि तपाईँले विचित्रको कुरा गर्नुभयो। ज्योति मगर एउटा गायिका हुन्, लोक गायिका हुन्, उनी स्टेज पर्फर्मेन्स गर्छिन्,
ज्योति मगरको चर्चा छ यति बेला, फेसबुक स्ट्याटस लेख्ने बित्तिकै तरङ्ग आउँछ।
ठिक छ, उनको पनि फ्यान होलान्, फलोवर्स होलान्, उनी लोकतन्त्रवादी हुन्, उनी परिवर्तनमा विश्वास गर्छिन्, उनी झिल्के मिल्के तिल्के नक्कली झक्कलीहरूमा विश्वास गर्दिनन्। फेरि ज्योति मगर भनेको कुखुरालाई च्यापेर भाले मलाई भोट दिए है भनेर एकदम कुखुरी कहाँ भन्ने टाइपकी होइनन्। ज्योति मगर भनेको फेरि मने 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 म्या भन्दै त्यसैलाई भोट हाल है भनेर भन्ने त्यो वाहियात काम गर्ने होइन। र तपाईँलाई यति कुरो भन्छु,
ज्योति मगर भनेको बौद्धिक हो नि त।
बौद्धिक भनेर म बौद्धिक पनि त्यस्तो मान्दिनँ। समसामयिक विषयमा आफ्नो घोचिलो पेचिलो तर्कहरू पेस गर्ने एकजना जागरुक नारी हुन्, गायिका हुन्, कलाकार हुन्।
ज्योति मगरले नयाँलाई मात्र पेलिन् भन्ने कुरो आयो। बालेन शाह, रवि लामिछाने, जेनजीहरू जस्तो सुदन गुरुङलाई मात्र पेल्ने काम गर्छन्, केपी ओली एमालेको बचाउ गरिन् ज्योति मगरले भन्ने आरोप छ।
उनको त्यो उनलाई सोध्ने प्रश्न हो यो। उनले के गर्ने, के भन्ने, के नभन्ने त्यो उनको कुरा हो। उनलाई केपी शर्मा ओलीज्यू कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरिसकेपछि मन पर्यो होला, उनलाई लोकतन्त्र जच्यो होला, उनलाई यो नयाँ तिल्के मिल्के झिल्के लुसिफरवादी देश चलाउन हिँडेका होइन, सार्वजनिक सम्पदामा आगो जसले नेपालको महान नागरिकता त्याग गरेर अमेरिकी नागरिक भइसकेको रवि लामिछाने मन परेन होला। रवि लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको कुराको प्रमाण निशा हामीलाई पेस गर्नुभएको छैन, त्यो कुरा मन परेन होला। बालेन शाहले अनेक किसिमका फन्डाहरू गरेको मन परेन होला।
कलाकारले राजनीति गरेको पनि ज्योति मगरलाई मन परेन भन्दैछन्। प्रकाश सपुतहरू, रिमा विश्वकर्माको पनि आलोचना गरिरहेको देख्छौँ ज्योति मगरले।
त्यो चाहिँ ठिकै कुरा हो, किनभने यिनीहरू भनेको कलाकारिताको लागि फिट मान्छे हुन्। यिनीहरूले राजनीतिमा आएर मिसकल गर्दा राजनीतिलाई घाटा छ। ए बाबा, अहिले त प्रधानमन्त्री भन्ने पद त चोर बजारमा बिक्री गर्न राखिएको चोरीको सेकेन्ड ह्यान्ड मोटरसाइकल जस्तो भयो यार। मजाक गर्नुहुन्छ तपाईँहरू।
ज्योति मगरलाई पनि आरोप लाग्ला नि, कलाकारिता गरेर बस्नु किन राजनीति गरेको भने ज्योति मगरमाथि पनि आरोप लाग्ला।
राजनीति गरे भन्दा पनि त्यो उनले जवाफ दिने कुरा हो। अब उनले कमसेकम खोवालुङ गएर म किराँत जस्तो हुँ भनेर नाटक त गरेकी छैन नि बालेन शाहले जस्तो। अनि माला लगाइदिन लाग्दा माला फ्याँकेकी त छैनन् नि, क्यामेरा मेनमा लछार पछार पारेर त्यो क्यामेरै थुतेको त छैन नि, मोबाइल फुटाइदिएको त छैन नि।
राजसभाको भिजन के हो भनेर ज्योति मगरले सोधिरहेछन्।
त्यो त ठिक सोधिन्, त्यो हामीले वर्षौँदेखि सोधेको। भिजन के भन्यो फेरि के गर्छन् थाहा छ?
भिजन उनीहरूले के गरे त? काङ्ग्रेस एमालेको भिजन थियो त के गरे देशलाई भन्छन्।
सुन्नु न सुन्नु, त्यो पनि भनौँला म। अस्ति हाम्रोतिर पनि टिनिनिनिन्न घन्टी बजाउँदै आएँ के, म त्यहाँ रमिता हेर्दै थिएँ, त्यहाँ गाउँलेहरूले हाम्रो इष्टमित्रहरूले सोध्नुभयो तपाईँहरूको भिजन के हो, मिसन के हो, कसरी नयाँ नेपाल बनाउने भने यसो टिनिनिनिन्न गर्छन्, घन्टी मात्रै बजाउँछन्। ए बाबा, घन्टी भनेको मन्दिरमा पवित्र ठाउँमा बजाउने चिज हो, त्यसलाई दुरुपयोग गर्ने। एक त यिनीहरू अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हुन्। त्यो घन्टी चुनाव चिन्ह हेर्दा पवित्र मन्दिरको होइन कि चर्चको घन्टी जस्तो देखिन्छ। त्यो भएको हुनाले घन्टी जस्तो चिजलाई दुरुपयोग गर्ने। तपाईँले क्यामेरा खोल्न साथ मैले अब यहाँ भटभट्याउन थाल्ने, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भनेर राष्ट्रिय गान गाउन मिल्छ। अनि एक मिनट, रासोपाको केही पनि छैन।
राजसभाको भिजन छैन त राजसभालाई पत्याइरहेछ जनताले।
रासोपाको भिजन मिसन भनेको हामीलाई सत्तामा पुर्याइदिनु, हामी गर्छौँ।
के गर्ने थाहा छैन।
तर क्रेज छ नि त रासोपाको, हेर्नु त बालेन शाह कहाँ जहाँ जान्छन् त्यहीँ भिड लाग्छ, रवि जहाँ जान्छन् त्यहीँ भिड छ।
यिनीहरू एउटा सुन्नु, चटकेहरू जादुगरहरूको वरिपरि धेरै मान्छे हुन्छन्, त्यो हेर्न आउँछन् होला। उनीहरूले भुलभुलैयामा मत पनि ल्याउलान्, ठुलो पार्टी पनि बन्न सक्छन् अथवा नसक्छन्, सक्दैनन्, त्यो उनीहरूको कुरा हो। तर ठुलो पार्टी भयो मत ल्यायो भन्दैमा त्यो पर्फेक्ट पोलिटिसियन हुँदैन। चुनाव हार्यो भन्दैमा त्यो सिद्धिने होइन। एक मागले जाडो जाँदैन। देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गर्ने को? त्यसकारण तपाईँ हेर्नुहोस्, झापामा पापा खान गएका बालेन शाह अहिले जति स्टन्ट गरे पनि, खुवालुङ गए पनि, धरान झरे पनि, जहाँ गए पनि बालेन शाहलाई मत दिने मान्छे त 5 नम्बर क्षेत्रका हुन्। 5 नम्बर क्षेत्रको मतदाता सूचीमा नाम भएका मान्छेको बिचबाट उनी चुनिने हो। अब रवि लामिछाने असहयोगी छन्, जसरी 2048 सालमा गिरिजाप्रसाद कोइरालालाई हराउनको लागि यिनी चन्द्र भण्डारी हेर्नुहोस्, ऊ त्यो नरोत्तम वैद्यले इन्टरभ्यू दिए नि त, भारतीय दूतावासबाट पैसा।
बालेन शाहलाई त प्रधानमन्त्री बनाउने भनिरहेको छन् रवि लामिछानेले।
रवि लामिछानेले त्यो नभने उनलाई बस्न खानै दिँदैनन्। रवि लामिछानेको त पार्टी कब्जा गर्न अगाडि बढिसके। संसदीय दलको नेता बन्नको लागि पार्टी सभापति नभइकन मिल्दैन। त्यसकारण रवि लामिछानेलाई जेल पठाएर भने पनि उनी संसदीय दलको नेता बन्ने ताउरमा छन्। अब त्यो पार्टीको के कुरा गर्ने यार? तपाईँलाई एउटा कुरो भन्छु, रौतहटमा मान्छे किचेर हिँड्यो गाडीले, त्यो वास्ता छैन। पत्रकारको मृत्यु भयो, त्यसको विषयमा वास्ता छैन।
रासोपा उमाध्यले भनेका छन् म त्यति बेला थिएन त्यो गाडी चलाउँदाखेरि भनिरहेका छन्
को हे तेरि यस्तो नाटक बहाना गर्नै पर्दैन। अब तपाईँले आशिका तामाङलाई होइन, यी त गाउँले पारा कि यसले सोझी साझी भन्नुभयो होला, तर जर्मनको पत्नी जर्मनी भन्ने देशको यिनी को बुहारी हुन् र यिनले जर्मन पिआर लिएको कुरो जनआस्थाले प्रमाणसहित छापेको थियो। अब उनीहरू त संविधानभन्दा माथि छन्, उनीहरूको उम्मेदवारीमा बाल भाका नहुने भयो। अब जेन्जी मोमेन्टको क्रममा सिंहदरबार जलिसक्यो भन्दै नगरपालिका जलाउनको लागि भड्काउने मान्छे यी पनि रहेछन् नि त। भिडियो हेरौँ न, हामी सब प्रमाणै छ आशिका तामाङको।
आशिका तामाङको।
धादिङ क्षेत्र नम्बर 1 का लागि रासोपा उम्मेद्वार आशिका तामाङले आन्दोलनकारीलाई उक्साउँदै गरेको एउटा भिडियो भाइरल बनेको छ। भिडियोमा आन्दोलनकारीले आफूहरूलाई पालिका छिर्न नदिएको भनेर बोलेको सुनिन्छ भने आशिका तामाङले
आशिका तामाङले भनेको चाहिँ न मेरो बाउपट्टिको न मेरो आमापट्टिकै आलोचना गर्दै बसेका छन्, म भनेको
एकछिन
जबरजस्ती गर्न उक्साइरहेकी छिन्।
गाउँघरमा हुर्केको चेली
आशिकाले संसदमा
एकछिन एकछिन,
हुँ, डोको बोकेको चेली हुँ भनिरहेका छन्।
बस्न परेको जानकारी गराउँदै आवाज रोकिनु नहुने भन्दै आन्दोलनकारीलाई थप उत्तेजित बनाइरहेको भिडियोमा देख्न सकिन्छ।
मतलब जेनजी आन्दोलन उस्काउने आशिका तामाङ पनि हुन्।
हो एक्ज्याक्टली देख्नुभयो नि त, भिडियोको अडियोको प्रमाण आइसकेको छ। त्यति मात्रै होइन, यो सरकारले त देशलाई अन्तर्राष्ट्रिय युद्धको भड्खारोमा जाग्दैछ र यो देशलाई इन्डो वेस्टको एउटा परेड ग्राउन्डमा फेर्ने र तपाईँले ड्रागन मिडियामा हेर्नु होला, चिनिया कूटनीतिज्ञले कडा चेतावनी दिएका छन्, नेपालमाथि जुनसुकै एक्सन हुनसक्छ भनेर डरमर्दो चुनौती पनि दिएको अवस्था छ। त्यसकारण फ्री तिब्बत मुभमेन्ट उक्साउने दलाई लामाको प्रतिनिधिको रूपमा कुन्नी पञ्चेन लामा कि के भन्ने व्यक्तिलाई यहाँ रिम्पोछेलाई ल्याएर बालुवाटारमा स्वागतका साथ लगेर यो के सन्देश दिन खोजेको? बारबारा फाउन्डेसन जसले फ्री तिब्बतको निम्ति काम गर्छ,
होइन, आशिका तामाङले भनेका छन्, आशिका तामाङले के भनेका छन्, मेरो बाउपट्टिका पनि होइन आमापट्टिका होइन, खालि मेरो आलोचना गर्दै बसेका छन्, म त गाउँमा हुर्केको चेली हुँ, डोको नाम्लो गरेको चेली हुँ, घाँस काटेको चेली हुँ भन्दैछन् आशिका तामाङले।
हो यही नाटक गरेर जनतालाई झुक्क्याउन सकिन्छ भन्ने भ्रममा होलान्। तर नेपाली जनता बेवकुफ छैनन्। त्यस्तो गाउँले निर्दोष थियो भने यहाँ जलाउनु पर्छ भन्दै किन हिँड्यौ? अनि अर्को कुरो महावीर पुनको हेर्नुहोस् त्यहाँ नौटङ्की काहीँ नभएको जात्रा हाँडी गाउँमा। हुन त मलाई अचम्म लाग्यो, हर्क साम्पाङज्यूले किन समर्थन गरेको?
आशिका होइन, महावीर पनि नेचुरल मान्छे हो भन्छन्।
नेचुरल तपाईँलाई म भन्छु, महावीर पुनको असाइनमेन्ट के थियो भने आविष्कार केन्द्र स्थापना गर्ने अनि त्यो किताब बेचेर प्राप्त भएको 14-15 करोड रुपियाँले कृषि औजार कारखाना स्थापना गर्ने। उनले के भनेका थिए? ए म कहाँ चुनाव लड्न जान्छु, म त अब आफ्नो आविष्कारतिर लाग्छु, म यो गर्दिनँ, चुनाव गराउने दायित्वबाट पन्सिन्न भने लात्तै राजीनामा दिएर चुनाव लड्न गए। हेर्नुहोस् है, अनि यिनको कुरा पत्याएर हुन्छ। पहिला त घाँटीमा टाई बाँध्थे त यिनी, रोमन म्याक्सेसे भन्ने एसियाको नोबल पुरस्कार मानिने पुरस्कार यिनले पाउँदा यिनलाई पनि त वेस्टर्नको नजिक मानिएछ। अनि नाटक के गरेका छन्? ओहो मलाई त थाहै थिएन, मलाई त मन्त्री बनाइदिइहाले भनेका छन्। ए बाबा, हामीले महावीर पुन अत्यन्तै रहस्यमय व्यक्ति भएको हुन सक्छन् भनेर शङ्का गर्न नपाउनु, बेनिफिट अफ डाउट लिन नपाउनु। यिनी त जेम्स बोन्ड मुभीको पात्र जस्तो वा सर्लक होम्सको, आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तो देखिएका छन्। यी सबै नौटङ्कीबाज हुन सक्छन्। यिनीहरूले देशलाई प्रयोगशाला बनाएका छन्।
हो, कमी कमजोरी छ स्थापित दलमा, त्यो सच्याउनुपर्छ। एउटा कुरा ख्याल गर्नुहोला, यो देशमा अहिलेको सबभन्दा ठुलो सोल्युसन भने प्रतिनिधि सभा पुनर्स्थापना। अदालतसँग अझै पनि त्यो राइट्स छ। 28 गते साधारण तारिक छ, तुरुन्त पेशी तोकेर एकाध हप्ताभित्र संवैधानिक इजलासको बहस टुङ्ग्याएर फैसला दियोस्, देश जोगाउनुपर्छ। अब हेर्नुहोस्, ऱ्याम्पमा मोडलिङ गरिरहेका मान्छे आएर सांसद बन्ने, कोही के हो कोही के हो, थरी थरीका तिल्के मिल्के झिल्के ऐरे गैरे भैरे सबै सांसद, ट्यापे कुण्डले मण्डले। अब एउटा त पुतलासँग भोट मागिरहेको थियो सुदन गुरुङले, ल हेर्नु त नाटक पनि कति। भनेपछि यस्ता मान्छे हास्य पात्रहरू, डरलाग्दा मान्छेहरू बारबारा फाउन्डेसनले फन्डिङ गरे। ऊ त्यो टाँसी हेर्नु त, सुशीला कार्कीले मन्त्री बनाउन नसकेको हो, त्यो अहिले रासोपाको उम्मेदवार फ्री तिब्बत मुभमेन्टको मान्छे हो। चीन विरुद्ध, मित्र राष्ट्र विरुद्ध उत्तेजित हुने गरी वेस्टर्न लाइनमा, अमेरिकी लाइनमा, अमेरिकी युथ काउन्सिलका मेम्बरहरू भरिभराउ गरेर जो जेनजी मुभमेन्टको नाउँमा हिजो जलाउन हिँडे, जो देश बर्बाद गर्न हिँडे, जो विदेशी जासुस हुन्, जो दोहोरो नागरिकताधारी हुन्, जो ठग हुन्, मोहनजङ थापा जसलाई अमेरिकाले डिपोर्ट गर्यो, ठगी केस लगायो, त्यो मान्छे आएर आज हेडसर बनिरहेको छ रासोपाको, ठुलै स्वरमा कुरा गरिरहेको छ। भन्नासाथ सिंहदरबार जलाउने कृष्ण कुमार कार्कीले टिकट पाएको छ। गणेश कार्की र तोसिमा कार्कीले बिआइसिसी जलिरहँदा अगाडि बसेर फोटो सेसन गरे होइन। हेर्नुहोस्, एउटा कुरो, रवि लामिछाने पनि दोषमुक्त छैनन्। आफ्नो देशको महान नागरिकता त्याग गरेको मान्छे, एकचोटि अमेरिकी नागरिक भइसकेको, उनी अहिले पनि अमेरिकी नागरिकता त्याग गरेको निशा प्रमाण दिन सकेका छैनन्। यस्तो व्यक्तिले देश बनाउँछ भन्नु र कुनै सिकारीबाट हरिणको वा जनावरको रक्षा हुन्छ भन्नु एकै हो। हामी बेवकुफ बन्नु हुँदैन। देश जोगाउनु पर्ने बेला आयो। चुल्ठे, मुन्द्रे, सुल्पे यस ढङ्गका गजडीहरू, अनेक किसिमका धन्दा सेठहरू, विदेशी एजेन्टहरू यो देशलाई बर्बाद बनाउन आइरहेका छन्। यिनीहरूलाई देशको माया छैन। रासोपा भन्ने पार्टी विघटन हुनुपर्छ र बालेन शाह रविहरूको राजनीति नसिद्धिएसम्म यो देशले चैनको सास फेर्दैन। जुन दिन यो रवि लामिछाने भन्ने मान्छे नेपालको राजनीतिमा आए, मिडियामा आए, त्यो दिनदेखि यो देश कोलाहलमय छ, अशान्त छ। देशलाई ट्र्याकमा लिनुपर्छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।